दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। आज पनि विविध सामग्रीका साथमा कार्यक्रम न्युज टुडेमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम न्युज टुडेमा आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्ने गरिन्छ भने उठान मात्र गरिँदैन, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको पहल गर्ने प्रयत्न पनि कार्यक्रम न्युज टुडेमा गर्छौँ। र सँगै टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँले टेलिफोन गर्न सक्नुहुनेछ र यहाँहरूका प्रत्यक्ष टेलिफोन सम्पर्कबाट यहाँहरूका गुनासा, यहाँहरूका सुझाव, यहाँहरूका विचारहरू पनि हामीले कार्यक्रममा समेट्ने गर्दछौँ। अब लागौँ आजका विषयवस्तुहरूतर्फ। दर्शकवृन्द, मङ्गलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा सर्वदलीय बैठक जारी रहेको थियो। सो बैठकमा गृहमन्त्री ओम प्रकाश अर्याल र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलबीच नोकझोक चलेको थियो। त्यो नोकझोकमा यता राजनीतिक जहाँ ओम प्रकाश अर्याल र शङ्कर पोखरेलको सवाल जवाफमा एमालेहरूले म माथि टार्गेट गरेका छन्, म पोलिटिकल भिक्टिम भएको छु भनेर अर्यालले एमालेका महासचिव पोखरेललाई भनेका थिए भने महासचिव पोखरेलले तिमीले पदीय मर्यादा अनुरूपको काम क्रियाकलाप गरेका छैनौ, पदीय भूमिका निर्वाह गर्न चुकेका छौ भनेर भनेका थिए भने महासचिव पोखरेलले कसैलाई पक्रिहाल्ने, समातिहाल्ने भन्ने जस्ता गृहमन्त्रीका अभिव्यक्ति अति भएको भनेर आक्रोश, असन्तुष्टि पोखेका थिए भने गृहमन्त्रीको क्रियाकलाप हास्यास्पद रहेको भनेर पनि खिल्ली उडाएका थिए। यता गृहमन्त्री ओम प्रकाश अर्यालले 2047 पछिको आफू एमाले भएको, एमाले कसो गर्थ्यो, अहिले के गरिरहेको छ भन्ने राम्रोसँग जानकारी रहेको भनेर शङ्कर पोखरेललाई स्मरण गराएका थिए। अहिलेको एमालेको स्कुलिङ जस्तो तर्साउने, थर्काउने र गुन्डागर्दी गर्ने नभएको पनि महासचिव पोखरेललाई स्मरण गराए। विशेष गरी एमाले गुन्डागर्दी तस्करीमा छ भन्ने हिसाबले गृहमन्त्री ओम प्रकाश अर्यालले सङ्केत गरेको बुझिएको छ। यता गृहमन्त्री ओम प्रकाश अर्यालले नै सरकारलाई भक्तपुरबाटै खतरा रहेको भनेर जानकारी गराएका छन्। भक्तपुरबाट महेश बस्नेत र दुर्गा प्रसाईका कारणले गर्दा खतरा सरकारलाई भएको र यो सरकारका कारणले गर्दा यो सरकारलाई जुन खालको खतरा छ त्यो एमालेबाट बढी खतरा भएको भनेर जुन खालको नोकझोक भएको थियो बालुवाटार सहित केही समय यो नोकझोकले बालुवाटारको सर्वदलीय बैठक गर्माएको थियो। र दर्शकवृन्द, यता आज अन्तरिम सरकारके प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभार सबै अभिभार भएको र सबै पक्षले सहयोग गर्न आग्रह गरेकी छन् भने नेपाल संवतको अवसर पारेर बुधबार काठमाडौँको बसन्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जेनजी आन्दोलनलाई भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा उठाएको आवाजले सम्बोधन गर्ने मूल दायित्व सरकारमाथि रहेको पनि उल्लेख गरेकी छन्। यति बेला टेलिफोन सम्पर्कमा दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार
सुन्दर रिजलबाट
हजुर, हरिबोल बुढाथोकी
यहाँको विचार राख्नुहोस्।
हजुर। अब आज झन्डै 3 महिनाले धेरै नागेपछि आफ्नो घर हेर्न जानुभयो निवर्तमान ओलीज्यू। तर उहाँले त्यो घर बनाएको पनि 46 सालपछि हो। उहाँले एकजना नेवारीसित विवाह गरेर उहाँकै दाइजो राष्ट्र बैङ्कमा के कहाँ जागिर खाएको पैसा भन्नुहुन्छ र त्यहाँ 3000 व्यक्ति अट्ने क्षमताको कोठा पनि छ भन्ने सुनेका छौँ। वास्तवमा ती सबै भइसकेपछि उहाँले आत्मआलोचना गर्नुपर्ने हुन्छ। किन यो घरलाई यसरी तहस नहस बनाइयो भनेर उहाँले आत्मालोचना गरेर नेपाली समक्ष माफी माग्नुपर्छ। उहाँलाई राम्रो थाहा छ, जेएनजीको प्रमुख मागमध्ये उहाँ लगायत लेखकज्यूलाई पनि पक्रेर अनुसन्धान गरेर कार्यवाहीमा ल्याउनुपर्छ भन्ने भएको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले नि जेएनजीको भावना विपरीत यो सरकार जाँदैन भन्नुभएको छ, तर त्यो व्यवहारमा नदेखिएको हो कि केही हद मात्रामा त देखिएकै छ, तर त्यो अलि ढिला भयो कि भन्ने भावना व्यक्त गर्छु। त्यसै गरी अब राष्ट्रपतिले पनि भेटिसकेपछि प्रधानमन्त्रीज्यूले पनि झन्डै एक दर्जन नेताहरूले भेटे, तर त्यसमा के कुरा भयो, त्यसमा अडान के हो भन्ने कुरा त्यति पारदर्शी भएन। यसलाई सूचनाको हक लुकाएको भनेर हामीले बुझ्ने हो कि जस्तो लाग्छ सर। नमस्कार।
हस्, धन्यवाद। उहाँ थियो सुन्दरी जलबाट हरिबल गजरेल। झन्डै 1.5 महिना कटिसके पछाडि जुन खालको जेनजी आन्दोलनले नेताहरूको घरमा आगजानी गरेका थिए, त्यो आफ्नो पुरानो निवास अवलोकनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुगेका थिए र त्यहाँ पुगेर केपी शर्मा ओलीले सरकार पनि आफू विरुद्ध लागेको भनेर जुन खालको भनिरहेको छ र सँगै यता उहाँले नेपाल नेकपा एमाले जुन खालको आफ्नो औचित्यमाथि जसरी आफूले आफैलाई निहाल्नु पर्ने थियो, त्यो निहाल्नुको सट्टा अनेक खालका भनाइहरू मुखरित गरेर आम नागरिकमा अति पनि जिम्मेवार आफू नेपाली नागरिकप्रति नरहेको जानकारी गराएको छ। र सर्वदलीय बैठक हिजो मङ्गलबार बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न भयो र त्यो बैठकमा कस्ता खालका विषयवस्तुहरू उठे, दलहरूले आफ्ना रायहरू प्रतिक्रियाहरू के कस्ता राखे, सरकारले गर्ने भनेको निर्वाचन हुने भयो कि नहुने भयो, यी यावत जानकारीहरू आउन सकेन। यी जानकारी नआउनु आम नागरिकको सूचनाको हक खोसिएको प्रत्याभूत भएको पनि आशय व्यक्त गर्नुभएको छ। र सँगै प्रधानमन्त्री अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री कार्कीले सरकारले निर्वाचन प्राथमिकतामा छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनको मुद्दामा मौन बसेको छ भन्ने सत्य नभएको स्पष्ट पार्दै त्यसमा परिणाम आउने गरी राज्यका संयन्त्रहरूबाट काम भइरहेको दावी समेत गरिन्। के भन्दैछिन् सुशीला कार्की, लागौं उनीतर्फ।
आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गरेको यहाँहरूलाई विदितै छ। विद्रोहपछिको अवस्थालाई सामान्यीकरण गरी आगामी फागुन 21 गते भयरहित ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्न यो सरकार दत्तचित्त भएर लागेको छ। प्रत्येक दिन राजनीतिक दलहरूसँग कुनै न कुनै रूपमा संवाद भइरहेको छ। परिवर्तनका वाहक जेनजी समुदायसँग पनि निरन्तर संवाद र सम्पर्कमा छौँ। निर्वाचन प्राथमिकता छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनका मुद्दामा मौन बसेका छौँ भन्ने होइन। नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व पनि हामीमाथि छ। यसमा पनि परिणाम दिने गरी राज्यका संयन्त्रहरूबाट काम गरी अघि बढाइरहेको छ। यसका लागि समाजका सबै पक्षको उत्तिकै भूमिका हुन्छ। आउनुहोस्, यसमा सहकार्य गरौँ र सचेत नागरिकको भूमिका निर्वाह गरौँ। समाजमा सद्भाव र एकता कायम गर्दै लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पूरा गरौँ। यस कार्यमा सबै राजनीतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्ने विश्वस्त रहेको छु।
दर्शकवृन्द, यता कार्कीले आगामी फागुन 21 गते हुने निर्वाचनमा भयरहित ढङ्गले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध रहेको बताएकी छन्। उनले लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्नुपर्ने दायित्व पनि अहिलेको सरकारसँग रहेको जिकिर गरिन्। यसैगरी नेपाल नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने विषयमा नेपाल राष्ट्र बैंकसँग परामर्श गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाई। नेपाल सम्बत विशेष गरी कान्तिपुर र भादगाउँमा उत्पत्ति भए पनि राष्ट्रकै मौलिक सम्बत भएको उनको भनाइ छ। नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वा एक कुशल व्यापारी भए पनि उनी नाफा कमाउने व्यापारी नभएको जिकिर गरिन्। साख्वा एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व भएकाले 1146 अगाडि राजा राघवदेवको शासनकालमा शंखधर साख्वाले गरिबी र ऋणमा डुबेका नागरिकको ऋण विमोचन गरी ऋणका भारीबाट पीडित जनतालाई मुक्त गर्ने ऐतिहासिक निर्णय लिएको भन्दै उनीप्रति श्रद्धा सुमन व्यक्त गरिन्। के भन्दैछिन् सुशीलाका? यो प्रसङ्ग हामी केही समय पछाडि यहाँको बीचमा राख्नेछौँ। यति बेला दर्शकको आगमन भएको जानकारी प्राप्त छ। नमस्कार हजुर।
हजुर,
नमस्कार हजुर, सुन्दै हुनुहुन्छ?
अलिक सुनिएन नि त राम्रोसँग। हजुर नमस्कार।
यहाँको शुभ नाम,
हजुर, ए मैले मेरो नाम त प्रचार त भएन नि त्यहाँ।
यहाँको विचार राख्नुहोस्।
मेरो रुद्र खतिवडा,
यहाँको विचार
मुलौदी नगरबाट 2।
कुन ठाउँबाट भन्नुभयो?
हजुर हजुर,
यहाँले टेलिभिजन खोलिरहनु भएको छ,
मधुरो छ।
त्यसलाई म्युट गर्न मिल्छ भने म्युट गरिदिनुहोस् न।
मेरो विचार चाहिँ अब चुनाव सुशीला कार्कीले तोकिसकेर चाहिँ त्यहाँ दिनुभयो, तर यी भ्रष्टाचारीहरूलाई चाहिँ कथाहरूबाट आएर कारवाही नगरिकन चुनावमा अघि बढी चाहिँ पनि अनिवार्य होइन, नत्र त्यो नेपाल देश त चाहिँ यतिकै यतिकै गरेर यी चाहिँ बसाइहरू, यी स्यालहरूले चाहिँ लुकी लुकी गरेर मुन्टो खडाएर चाहिँ अहिले कुर्नेर बोलेका छन्।
हजुर
हिजो जन्मी आज त्यो आन्दोलनमा चाहिँ मैले होइन भन्दा चाहिँ प्रधानमन्त्रीज्यू, हिजोका गृहमन्त्री होइन भनेर चाहिँ उसको कार्यकालमा कसले गरायो त, कसले के गर्यो? हिजो चाहिँ नि उको किसान 70% चाहिँ अनुदान आउँदा अनि असुल ग्यास र फोहोर लगाउने तिनै व्यक्ति हुन् होइन।
हजुर हजुर
अब के कारणले आए ती जनताहरू, के भन्न आयो भन्दा चाहिँ त्यो सुनाइ भएर चाहिँ बुझ्नु नजाने ऊ असुल ग्यास र चाहिँ खोर्सानीको पिरो धुलो छर्ने हाल्ने, अनि अब त्यहाँ चाहिँ हग्गी दगी परेर लाठी भाटा हिर्काउन लाउने गर्ने अर्डर गर्ने, हुकुम नदिने, हुकुम नदिएको भए त्यस्तो हुँदैन थियो। जनता चाहिँ त्यस्ता बालखाहरू चाहिँ मर्नु पर्यो चाहिँ त्यही सियातै, हजुर त्यही सियातै।
हजुर हजुर
अझ होइन भन्दा बिरालो चाहिँ अथवा चियाएर चाहिँ नि हेर चाहिँ आज उसको पनि अब आफ्नो घरमा चाहिँ अनुगमन गरेर निस्केर हिँडेको छ, के छ कसो छ। यस्ता नेताहरूलाई चाहिँ नि जनता र नागरिकहरू सम्पूर्ण मिलेर चाहिँ नि कारवाही ल्याएर चाहिँ नि अब जस्तै हिजो हाम्रो पालामा चाहिँ नि अब गाई गोरुलाई चाहिँ साँडे छोड्ने बखतमा डामेर तेर्सो डामेर छोड्नु, त्यस्तो चिन्ह नदिइकन चाहिँ नि यो चुनाव हुन अब जनताको कुरो हो, चुनाव हुन चाहिँ सक्दैन भन्ने हाम्रो सोच र मनले चाहिँ कुरो हाम्रो कुरो।
हजुर हजुर हस् धन्यवाद।
र यस्तो कारणले गर्दा यिनलाई चाहिँ एउटा चिन्ह दिनु पऱ्यो क्या, यी भ्रष्टाचारीहरूलाई चाहिँ गालामा तेर्सो तताएर डामेर हुन्छ क्या र अनि मात्रै नेपाल देश सुध्रिन्छ भन्ने कुरो मेरो धारणा हो।
हस् धन्यवाद। हस् धन्यवाद। हस् धन्यवाद। उहाँ हुन्थ्यो रुद्रबहादुर खतिवडा, उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। यी जुन जेनजी आन्दोलनमा अश्रु ग्यास चलाइयो, जहाँ जहाँ राज्य पक्षबाट दमन भयो, यी नेताहरूकै आचरणका कारणले गर्दा आन्दोलन बढ्यो र यो नेताहरूकै आचरणले गर्दा जेनजीहरू अबोध बालकहरू, अबोध जुन खालको जेनजी पुस्ता छ त्यो पुस्ता दिवंगत हुन बाध्य भयो। यी भ्रष्ट आचरण भएका नेताहरूकै कारणले गर्दा यस्तो भएको। यिनलाई नेपाली राजनीतिबाट किनाराकृत नगरेसम्म देशको भलो सम्भव छैन भन्ने आशय अभिव्यक्त गरेर बिदा भइसक्नु भएको छ। यति बेला दर्शकको आगमन भइसकेको छ। नमस्कार हजुर,
हजुर,
कहाँबाट बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
म डिबी पुन डोटीबाट बोल्दैछु हजुर।
देवी पुन डोटीबाट।
हजुर हजुर,
हजुर, यहाँको विचार अभिव्यक्त गर्नुहोस्।
मेरो विचार चाहिँ के छ भन्दा 23 गतेको जेनजी विद्रोह यो चाहिँ यी दलहरूकै कारण हो होइन।
हजुर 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 हजुर
हामी नेपाली प्राय गरिकन कन्टेन्टमा जान्छौँ, रिजनमा जाँदैनौँ। यिनीहरूकै कारण स्वस्फूर्त रूपमा जेनजी समूहले गरेको, जेनजी पुस्ताले गरेको विद्रोह हो 23 गते।
हजुर
त्यो दिन जुन नरसंहार भयो, त्यो नरसंहारको प्रतिफल स्वरूप 24 गतेको आगजनी हो र यहाँ कुनै खालको घुसपैठ छ भन्ने कुरा म मान्दिनँ।
हजुर हजुर
यी विज्ञ भनाउँदाहरू दलका नेताहरूले आफूले गरेका कुकर्मलाई चाहिँ डाइभर्ट गरिकन कहीँ न कहीँ ढाकछोप गर्नका निम्ति जेनजी पुस्तालाई बदनाम गर्नका निम्ति घुसपैठ भनिराख्नु भएको छ। र 24 गतेको जुन आगजनी भएको छ नहुनु पर्ने, तर त्यो पनि त्यसकै परिणाम स्वरूप त्यही 23 गतेकै नरसंहारको परिणाम स्वरूप त्यस्तो भइसके पछाडि त्यहाँ पनि कहीँ न कहीँ ठुला दलहरूकै व्यक्तिहरूको कहीँ न कहीँ घुसपैठ छ भन्ने कुरा उहाँहरू नै भनिराख्नु भएको छ भनेपछि यहाँ कुनै घुसपैठ छैन।
हजुर हजुर
त्यो स्वस्फूर्त विद्रोह हो जुन आवश्यक थियो। 30 वर्षदेखि शासन सत्तामा बसेर चाहिँ मचाएको जुन भ्रष्ट र अनैतिक कार्यको परिणाम स्वरूप हो भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ र दलका नेताहरू अझै पनि त्यो प्रति आफूलाई लगिराख्नु भएको जस्तो देखिन्न, अझै पनि आफूले ठिक गरिरहेको, केही पनि नबिगारेको र आफूले जे गरेको त्यो ठिक छ भन्ने ढङ्गले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ।
हजुर हजुर
कुनै संवेदना छैन, कुनै चाहिँ त्यो आन्दोलनमा शहादत भएका प्रति कुनै सद्भाव छैन। यस्तो देख्दाखेरि उहाँहरू अझै अराजक मानसिकतामा हुनुहुन्छ, म नै राज्य भन्ने मानसिकतामा हुनुहुन्छ जस्तो लाग्छ। धन्यवाद हजुर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डिबी पुन डोटीबाट आफ्ना विचार राख्दै जुन खालको जेनजी आन्दोलन भयो, हरेक पटक आलो पालो गर्ने सरकारमा जाने र राज्यको ढुकुटी दोहन गर्ने परिपाटी, जुन खालको परिपाटी देशमा यी भ्रष्ट आचरण भएका नेताहरूले निर्माण गरे, स्वतःस्फूर्त त्यसको विरुद्धमा आम नेपाली नागरिक जुन जेनजी पुस्ता छ त्यो पुस्ता आन्दोलनमा होमियो र पनि यी नेताहरूलाई किञ्चित पनि आत्मालोचना गर्ने आफ्नो मानसिकताले डोर्याएको छैन। यिनै भ्रष्ट आचरण भएका राजनैतिक दलका कारणले गर्दा देशमा यो खालको अवस्था सिर्जना हुँदा पनि अझै पनि चेत नखोल्नु भनेको आम नेपालीका लागि दुःखको विषय बनेको छ। र आम निर्वाचन गर्नका लागि पनि यिनै दलहरूले अवरोध सिर्जना गर्न सक्ने र यिनै दलहरू आगजानीमा पनि यिनै दलहरूको भूमिका रहेको विभिन्न राजनैतिक दलहरूले पनि आगजानीमा कुनै दोस्रो दलले आफ्ना घर जलाएको भनेर पनि वक्तव्य जाहेर गरिरहेका छन्। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
शुभ नाम यहाँको, कहाँबाट बोल्दै हुनुहुन्छ?
म मोरङ हात्तीमुढाबाट बोल्दैछु। राजकुमार सुवेदी हो मेरो नाम,
राजु
राजकुमार
राजकुमार।
सुवेदी।
हस्, यहाँको विचार राख्नुहोस्।
मेरो विचार चाहिँ यी भ्रष्ट नेताहरूले देश सके सर।
हजुर हजुर
यिनीहरू के भन्दैछन् भनेदेखि अहिले पनि हामी अगाडि आउँछौँ भन्दैछन्।
हजुर हजुर
अनि यिनीहरूको हिम्मत छ जनतासँग, यिनीहरू जनताले रुचाएका हुन् भनेदेखि त्यो महावीर पुन जस्तो एक्लै डुलुन् न, यिनीहरूलाई कतिको जनताले रुचाएर छन् भन्ने कुरो पनि देखिन्छ। ती भ्रष्टहरूलाई चाहिँ सुरक्षा चाहिने, अनि जनतालाई चाहिँ यिनीहरूले पेल्नु पर्ने, अनि अझै यिनीहरू माथि माथि जानुपर्ने, उनीहरूकै टाउकामा टाउको डुब्ने गरेको चाहिँ भ्रष्ट गरेका छ यिनीहरूले।
हजुर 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 हजुर
यिनीहरूलाई तत्काल कारवाही गर्नु पर्यो भन्ने माग हो मेरो।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद सर, नमस्कार।
उहाँ हुनुहुन्थ्यो मोरङबाट राजकुमार सुवेदी। उहाँले यी नेताहरू जसरी जुर्मुराइरहेका छन् अहिले पनि, जुन खालको जेनजी आन्दोलन भयो, केही समय आर्मीको शरणमा आफ्नो ज्यान जोगाउनका लागि बसेका थिए, अहिले केही समय पछाडि नै टाउको उठाउने र हामी नभए कसले गर्छ, हामी नै हो भन्ने र संसद पुनर्स्थापना गर्नका लागि पनि उ गर्ने र सँगै सुरक्षाको जुन खालको व्यवस्था मिलाइएको छ भने राजनैतिक दलका सुरक्षा फिर्ता गर्ने भनेर मङ्गलबार सर्वदलीय बैठकमा पनि एमालेका नेताहरूले विशेष रोष पोखेका थिए। नमस्कार हजुर,
नमस्कार नमस्कार।
महादेव महतो
हजुर हजुर सर।
धनुषाबाट,
हजुर,
यहाँको विचार राख्नुहोस्।
विचार हजुर के छ भन्नुहुन्छ भनेदेखि नि यो अहिले भन्दा पहिलाको जुन सरकार थियो नि, उहाँको एउटै भनाइ के थियो भनेदेखि जनता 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 भनेर जनताले जे गर्नुहुन्छ त्यो मान्छु भनेर त हरेक कुरामा त भन्दै थियो।
हजुर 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 हजुर
अहिले जेनजीको जुन आन्दोलन भयो, के त्यो भुटानको थियो कि अमेरिकाको थियो कि भारतको थियो, कहाँको थियो?
हजुर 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 हजुर
यत्रो मान्छे मर्यो, हजारका हजार जुन घायल भयो, त्यो कहाँ, मतलब नेपाली हो कि नेपालको जनता हो कि बाहिरको हो, त्यो कुरो हामीले बुझ्न सकिन होइन।
हजुर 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 हजुर
एउटा कुरो त्यो भयो। यत्रो मिडियादेखि लिएर सबै ठाउँमा विरोध हुँदा हुँदै पनि एउटा दुईटा नेताले जे बोल्छ त्यही कुरामा अहिलेको सरकार लागिरहेको छ।
प्रष्ट कुरो छ होइन। एउटा नेता दुईटा नेताको कुरो सुन्ने, अनि जति नेपालमा सर्वसाधारण जनता छ त्यसको कुरो चाहिँ नसुन्ने, एउटा त्यो कुरो भयो। अर्को कुरो के छ भनेदेखि यो जेनजी आन्दोलनले के यो चुनाव गर्नुलाई मात्रै यो गरेको हो? चुनाव गर्नुलाई त मात्रै त गरेको होइन होला। एउटा कुरो त्यो भयो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिले जति मान्छे चाहिँ अहिले 75-76 जना बित्नुभयो।
हजुर हजुर।
अब के छ त्यो जनजाति हो कि अर्कै मान्छेहरू हो, जेमा पनि आर्मीदेखि सशस्त्रदेखि लिएर जनपददेखि लिएर होइन, जेमा पनि मर्ने जनजाति हो, तर कुर्सी पर्काउने एउटा हो होइन। यो प्रस्ताव जबसम्म यो देशमा अन्त हुँदैन नि तबसम्म केही पनि हुँदैन। हाउस विघटन गर्यो ठिकै छ, तर हाउसको हाँगा बिगा किन राखेको? हाउसको हाँगा बिगा त राखेर काम छैन, त्यसको कामै छैन। सुख सुविधा सबै दिइरहेको छ। एउटा गुप्ताको मन्त्रीको चाहिँ हावा चल्दाखेरि उसलाई चाहिँ कुन जुनीको मुद्दा उखाडेर त्यसलाई साइड लगायो। तर अहिले जति पनि भयङ्कर घटनाहरू जुन घटेको छ त्यसमा केही सुनवाई हुन्छ, केही सुनवाई हुँदैन। त्यसले गर्दाखेरि यो त सतीले सरापेको देश हो, त्यसमा दुई मतको कुरो छैन। तर जे भइरहेको छ यो अति भइरहेको छ, कतिखेर विस्फोट हुन्छ त्यो पनि भन्नु मुस्किल छ। अर्को कुरो संवेदनशील देशमा एउटै निकाय के छ भनेदेखि आर्मी जुन छ यो एउटा देशको अंगरक्षण भने पनि जे भने पनि जतिखेर पनि देशको लागि मरी मेट्ने आर्मी मात्रै हो। आर्मीले चाहिँ बालुवाटारबाट मन्त्री क्वार्टरबाट सबै नेतालाई चाहिँ उठाएर आर्मीले राख्यो, तर आर्मीलाई नै लान्छना लगायो, मोबाइल सिज गर्यो भनेर अलिकता पनि नैतिकता छैन, अलिकता पनि विचार छैन। त्यसले गर्दाखेरि यो प्वाख उम्रेको हजुर यो के गरे कहिले ठिक हुन्छ थाहा छैन हजुर। त्यति हो भन्ने मैले।
हस्, धन्यवाद। उहाँ थियो महादेव महतो धनुषाबाट। अघिल्लो सरकारले जनता जनता भनेर रटान लगाइरह्यो, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार पनि गर्दिन भन्यो र भ्रष्टाचारको दलदलमा यसरी लतपोतियो, लतपोतियो मात्र होइन श्रृङ्गारियो, यसरी अगाडि बढ्यो। जो जनता भनेर रटान लायो, जो भ्रष्टाचार निर्मूल पार्छ भनेर रटान लायो, आम जनताको आँखामा छारो हाल्ने र आफू राज्य दोहोन गरेर आफू मोटाउने काम मात्र गर्यो। र जेनजीको आन्दोलन यो सरकार परिवर्तनका लागि मात्र थिएन। जेनजीको आन्दोलन यो भ्रष्टाचार कुशासनलाई पनि किनाराकृत गर्ने थियो। यति बेला फेरि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
ए पेप्सी कोलाबाट भवनाथ गौतम।
पेप्सी कोलाबाट
हजुर, भवनाथ गौतम।
भवलाल गौतम।
हजुर।
आफ्नो विचार राख्नुहोस्।
हजुर, अब यो उहाँ बोलिरहनु भएको छ अर्को एकजना।
हजुरले टेलिभिजन खोलिरहनु भएको छ?
खोलिरहेको छु अनि के गरेर होला।
त्यसलाई म्युट गरिदिनुहोस् न।
ल अनि छ नि सर।
हजुर हजुर।
त्यो गोली हान्ने खैरो त्यो मैलो खालको आर्मीको ड्रेस लाएर गोली हानेको छ होइन।
हजुर हजुर।
उता सिंहदरबारपट्टि आगो लाउनेलाई गोली हानेन, यता बच्चाहरूले ती झोला भिरिया छ, ती साना 12-13 वर्षका बच्चाहरूमाथि सामान्य टाकी टाकी एउटा बच्चाको टाउकामा 4 गोली हानेको छ, एउटा बच्चीको छातीमा गोली लागेर त्यही रगतै छातेर मरी त्यहाँ त्यस्तो दृश्य देखियो होइन।
हजुर हजुर।
अहिले मान्छे मारेर राज्य गर्नेहरूलाई भोट माग्न लाज हुँदैन र अब त जहाँ भेटायो उहीँ हान्छ जनताले। यिनले हाम्रा बच्चा मार्दा यिनलाई जिम्मे जान किन दिने भन्न थालेका छन् जनताले होइन।
हजुर।
यो राम्रो भएन, यो देशमा चुनाव हुँदैन, मान्छे यो कुखुरा मार्या हो र कुखुरा मार्न त पाइँदैन, अर्का घरमा गएर त्यो कुकुरको छाउरा मार्न पाइँदैन होइन। कुकुरको छाउरा जस्तो गरेको छ आज जनताको छोराछोरी मारेको।
हजुर।
कुकुरका छाउरा त होइनन्, बच्चा हुन्, छोराछोरी हुन्।
हजुर हजुर।
याद गर, मलाई त त्यो देखेर एकपट्टिको टाउको अहिलेसम्म दुखिया दुखिया छ, रातभरि रोए त्यो बच्ची ढल्या देखेर मुखबाट रगत गइदियो फ्यात्तै मऱ्यो।
हस् भवलाल गौतमज्यू, हस् धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो भवलाल गौतम पेप्सीकोलाबाट। उहाँले आफ्ना विचारहरू राख्नु भएको थियो। यो सरकारले जसरी निर्मम दमन गर्यो, जुन खालको व्यथिति र कुसंस्कारलाई प्रश्रय दियो, त्यो कारणले गर्दाखेरि यो खालको अवस्था बन्यो र यो जेनजी आन्दोलनमा घुमाएका जो दिवंगत हुनुभएको छ त्यसले अपूरणीय क्षति र देशमा परिवर्तनको एउटा अवसर सृजना गर्यो।
भनेर आफ्ना अभिव्यक्त विचारहरू अभिव्यक्त गरिसक्नु भएको छ। सुशीला कार्कीले फागुन 21 गते हुने निर्वाचनमा नेपाली जनताले मताधिकार गर्न वातावरण बनाउन सरकार कटिबद्ध रहेको बताएकी छन् भने यता नेपाल सम्बत 1146 को अवसरमा सम्बोधन गर्दै नेपाल सम्बतलाई नेपाली नोटमा राख्नका लागि राष्ट्र बैंकसँग पनि परामर्श लिएर अगाडि बढ्ने प्रतिबद्धता जनाएकी छन्। लागौं सुशीला कार्कीतर्फ।
शङ्खधर साख्वा यसै काठमाडौँको मरुसत्तल इलाकाका एक कुशल व्यापारी हुनुहुन्थ्यो, तर उहाँ एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व हुनुहुन्थ्यो। आजभन्दा 1146 वर्षअघि राजा राघवदेवको शासनमा उहाँले गरिबी र ऋणबाट डुबेका नागरिकहरूको ऋणमोचन गरिदिनुभयो। त्यो ऐतिहासिक निर्णय भएको दिन नै नेपाल सम्बतको सुरुवातको आधार हो। उहाँको यही सामाजिक न्यायको महान कार्यको कदर स्वरूप विसम्बत 936मा नेपाल सम्बतको थालनी गरियो। उहाँलाई विसम्बत 2056मा राष्ट्रिय विभूति घोषणा गरियो र 2065 कार्तिक 7 गतेदेखि नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरिएको छ। सरकारी कागजमा नेपाली सम्बत समेत उल्लेख गर्न थालिएको छ। यस सम्बतको सम्वर्धन, प्रवर्धन र व्यावहारिक कार्यान्वयनका लागि यहाँहरूको सुझाव अनुसार थप कदम चाल्न पनि सरकार तयार छ। नेपाल सम्बत नेपाली धरतीमा उत्पत्ति भएको हो। नेपाली जनताले यसको प्रादुर्भाव गरेका हुन्। तसर्थ नेपाली राष्ट्रियता, मौलिकता एवं सामाजिक इतिहासको महत्त्वपूर्ण धरोहर हो यो सम्बत। यस सम्बतको प्रवर्तक गर्ने ती महान व्यक्तित्व साख्वाबाट आज पनि हामीले सिक्ने कुरा के छ भने व्यक्तिगत हितभन्दा सामूहिक हित र दलगत हितभन्दा माथि राष्ट्रिय हितलाई राखी हिँड्न सके मात्र हाम्रो राष्ट्रिय अभिष्ट पुरा हुन सक्छ। उपस्थित जनसमुदाय, 2082 भदौ 23 र 24 गते जेन्जीले देशमा व्याप्त चरम भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा कलिला युवाहरूको अनाहकमा ज्यान गएको र सयौंको सङ्ख्यामा घाइते भएको घटनाले म अत्यन्त दुखी छु। आज यस समारोह मार्फत पनि उक्त आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सोही आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गरेको यहाँहरूलाई विदितै छ। विद्रोहपछिको अवस्थालाई सामान्यीकरण गरी आगामी फागुन 21 गते भयरहित ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्न यो सरकार दत्तचित्त भएर लागेको छ। प्रत्येक दिन राजनीतिक दलहरूसँग कुनै न कुनै रूपमा संवाद भइरहेको छ। परिवर्तनका वाहक जेन्जी समुदायसँग पनि निरन्तर संवाद र सम्पर्कमा छौँ। निर्वाचन प्राथमिकता छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनका मुद्दामा।
एमालेका अध्यक्ष केपी शर्मा ओली झण्डै 1.5 महिनामा आफ्नो आगजनीबाट क्षति भएको घरमा पुगेका थिए। उनीसँगै युवसंघ र नेकपा एमालेका नेता महेश बस्नेत पनि सँगै अवलोकनमा गएका थिए भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालले आफूसँग गम्भीर दुश्मनी लिइरहेको आरोप लगाएका छन्। सरकारले आन्दोलनको क्रममा आपराधिक कार्यमा संलग्नहरूलाई कारबाही गरेर नगरेर मुलुकलाई अर्को आन्दोलनमा को बीजारोपण गरिरहेको उनको आरोप छ। उनले सरकारले आन्दोलनको पीडितहरूलाई न्याय दिलाउनुको सट्टा दुश्मनी साधिरहेको आरोप लगाएका छन्। सरकारको ध्यान भ्रष्टाचारमा नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्नुमा नरहेको जिकिर समेत गरेका छन्। जेनजी पुस्ताका अगुवाहरू मार्फत आफैमाथि दबाव बढाएर आफू सहितका नेताहरूलाई पक्राउ गर्ने मनासाय सरकारले राखेको आशंका गरेका छन्। सरकारको धाक धम्कीबाट विचलित नहुने, भ्रष्टाचार निर्मूल एमाले पार्टीले मात्रै गर्ने दावी गरेका छन्। के भन्दैछन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, लागौं उनीतर्फ।
सुशासनको मैले हिजो मात्रै पनि गृहमन्त्रीको एउटा अन्तर्वार्ता हेरेँ, उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनसाय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेका कुराहरू त्यसबाट देखिन्छ र सरकार त्यसमा ती अभिव्यक्तिहरूमा सरकार, सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ। गृहमन्त्रीजीको मनसाय पुराका पुरा देखिन्छ। अर्थात् यो कुरा मनोभाव चाहिँ के कुरासँग देखिन्छ भने यो तोडफोड, लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ र जसलाई मर्का परेको छ, क्षति परेको छ, तिनीहरूमाथि उहाँको दुश्मनी देखिन्छ। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिदिया छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिदिया छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। उहाँहरू निवेदन देऊ, जाहेरी देऊ भनेर सिकाएर पठाउनुहुन्छ। म यत्तिकै भनिरहेको छैन, यो तथ्य कुरा हो। प्रमाण त मैले उहाँहरूसँग भरपाई लिने कुरा भएन, तर अरू आगामी दिनमा हेर्दै जाउँ। र हामी, मैले अस्ति पनि भने, यस देशमा नेकपा एमाले छ, नेकपा एमाले एउटा जिउँदो पार्टी हो, जिउँदो पार्टी छ र यसले देशमा शान्ति, सुव्यवस्था, सुशासन कायम गरेर छोड्छ, भ्रष्टाचार नियन्त्रण गरेर छोड्छ र यस्ता अवैध ढङ्गले अचानक पलाएका सरकारका धाक धक्कु, धम्की, आफ्नो काम छोडेर अरूतिरका तमासा, यो कुराहरूसँग किञ्चित विचलित हुँदैन।
दर्शकबिन, नेकपा एमालेका नेता महेश बस्नेतले केपी ओलीका लागि गुन्डुमै कुटी बनाएर राख्ने घोषणा गरेका छन्। बुधबार जेनजी आन्दोलनकारीले जलाइदिएको बालकोटस्थित घर हेर्न पुगेका ओलीसँगै पुगेका बस्नेतले यस्तो घोषणा गरेका हुन्। उनले उक्त घर ओलीकुटी भनेर बनाइदिने बताएका छन्। उनले भने उहाँको परिवार बच्चा बच्ची नभएको र उहाँले सबैलाई बच्चा बच्ची सरहने मान्ने भएको हुनाले उहाँको त धेरै जग्गा जमिनै चाहिँदैन। ऊ बेलामा भए रामकुटी भन्थे, अहिले ओली कुटीका हिसाबले हामी उहाँलाई नजिकै गुन्डुमा, त्यो चाहिँ 2 नम्बर वडा सूर्यविनायकको हामी चाहिँ 7 नम्बर वडामा बस्ने वासस्थानको व्यवस्था चाहिँ हामी गुन्डुमा गराइदिन्छौँ भनेर भनेका छन्। उनी बस्नका लागि यही थप चर्चा गर्दैनौँ भनेर पनि भनेका छन्। के भन्दैछन् महेश बस्नेत, लागौँ उनीतर्फ।
54 जनाको मृत्यु हुने कुरामा बालेनजीको स्ट्याटस, केपी ओलीजीले आतंककारी भनेर लेख्नुभएको स्ट्याटस, सेनासँग वार्ता गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतन्त्र हरण गर्ने उहाँको योजना, संसद विघटन गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतान्त्रिक पद्धतिमाथिको हरण, सर्वोच्च अदालत र अख्तियारमा जलाउने र नखु जेलबाट 14,000 कैदी लिएर भाग्ने रवि लामिछानेको योजना र 1200 भन्दा बढी हतियार र लाखौं गोलीगट्टाहरू अहिले पनि बाहिर छन् र त्यो हतियार कसले लग्यो भन्दा जसले हतियार चलाउन जानेको छ, हतियार प्रयोग गर्न जानेको छ, लुट जानेको छ, माओवादी र त्यहाँसँग आबद्ध व्यक्तिहरूले लगेको भन्ने कुरामा कुनै शङ्का छैन र सारा माओवादीहरूको घुसपेट चाहिँ यो मुभमेन्टमा पनि देखिन्छ। र अर्को सरकारद्वारा अपराधिक गिरोहहरू जो स्वतन्त्र टिबेटको नाममा के को नाममा यिनीहरूसँग हुनसक्छ, यो कुराको राज्यले छानबिन गरोस्। राजनीतिक दलहरूले त्यो आरोप लगाएका छन् गृहमन्त्रीले। र 54 जनाको हत्या भएको विषय चाहिँ सुशीला कार्कीदेखि लिएर गृहमन्त्रीदेखि लिएर बालेनदेखि लिएर यी सबैमाथि चाहिँ गम्भीर छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा संघ नेपालले अहिलेसम्म 27वटा जाहेरी हालेको छ। अब उहाँले छानबिन गर्नु चाहिँ गर्नुहुन्न। संसद पुनर्स्थापनाको प्रक्रियामा पनि हामी गइसकेका छौँ। अब एउटा ठूलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर सुरुवात पनि हुन्छ। अब ओम प्रकाशजीले गर्नुहुन्न भने ओम प्रकाशजीले घोप्रे ठ्याक लगाएर ओम प्रकाशजीको ठाउँ हामी गएर हामी गर्छौँ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछु।
दुर्गा प्रसाईज्यूले जुन आन्दोलन गर्ने भनेको जुन समयमा चाहिँ के छ, तपाईँहरूले पनि त्यही समयमा गर्नुहुन्छ कि आन्दोलन, अथवा उहाँहरूसँगै मिल्नुहुन्छ कि के छ?
होइन, अब दुर्गा प्रसादजीको आन्दोलनका स्वरूप कस्तो आउँछ, उहाँका मुद्दाहरू के के हुन् होइन। विगतमा 2 वर्ष अगाडि मङ्सिर 7 गते गरेको र अघिल्लो चैत 15 गतेको कार्यक्रम भन्नुहुन्छ भने त यसैको भेरिएन्ट 1 थियो, यो भेरिएन्ट 2 हो, त्यसैको बलमा साथीहरूले अहिले गरे होइन। यही खालको कार्यक्रम गर्ने हुन्छ भने त हामी कुनै हालतमा साथ समर्थन दिँदैनौँ। अब दुर्गा प्रसादजी सचिएर अब मरेको राजतन्त्रलाई फालेर अब लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने, जनताको समृद्धि बचाउने मोडलमा उहाँ सचिएर आउनु भएको हो भने उहाँको आन्दोलनलाई नैतिक समर्थन गर्न सकिन्छ। तर उहाँको कस्तो स्वरूपको आन्दोलन आउने र कुन उद्देश्यको आउने भनेको क्लियर नभइकन चाहिँ उहाँको आन्दोलन बारेमा हामीले केही भन्न सक्दैनौँ।
एमाले के छ, राजालाई स्वीकार्छ त्यसो हो भने?
एमाले पुनरुत्थानवादी शक्ति नै स्वीकार्दैन, राजा पनि स्वीकार्दैन, एमाले विदेशी दलालहरूलाई पनि स्वीकार्दैन, विदेशीको यो रङ्गभूमि बनाउने खेललाई पनि स्वीकार्दैन। एमाले राष्ट्रियताको पक्षमा अडिग छ, एमाले हाम्रा मिचेका सिमानाहरू फिर्ता ल्याउनुपर्छ भन्ने पक्षमा अडिग छ, एमाले अन्तर्राष्ट्रिय हस्तक्षेपहरूलाई स्वीकार्दैन, विधिको शासनलाई स्वीकार्छ, लोकतान्त्रिक पद्धति स्वीकार्छ, संवैधानिक सर्वोच्चता स्वीकार्छ र ओरिजिनल जेन्जीहरू जसले चाहिँ नि जम्मा तिनवटा कुराको मात्रै माग गरेर उनीहरू आन्दोलनमा थिए, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, नातावाद किरवादको अन्त्य गर्ने कुरा र सोसियल मिडियामा आफ्नो पहुँच बढाउने कुरा। र अहिले ओरिजिनल जेन्जीहरू पनि के निष्कर्षमा पुगेका छन्, बालन सुदन लगायतका व्यक्तिहरू भने यो भ्रष्टाचार विरुद्ध गर्दै कुलमानलाई तिनवटा मन्त्रालय किन दियो, भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय, जहाँ भ्रष्टाचार सबभन्दा धेरै गर्न पाइन्छ, त्यो भ्रष्टाचारको सबभन्दा धेरै गीत गाएर सबभन्दा धेरै भ्रष्टाचार गरेर बालनजीसँग पार्टी खोलेर फेरि जनतालाई झुकाउन सकिन्छ भन्ने कुलमानहरूको अभियानलाई यो ओरिजिनल जेन्जीहरूले बुझिसकेका छन्। त्यो ओरिजिनल जेन्जीहरूले दलहरूलाई स्वीकार्नुपर्छ भन्ने ठाउँमा पुगेका छन् र ओरिजिनल जेन्जीका गुरुबा गुरुआमाहरूको देशतिर पनि राजनीतिक दलहरू छँदैछन्, बहुदलीय व्यवस्था छँदैछ, लोकतान्त्रिक पद्धति छँदैछ, संवैधानिक सर्वोच्चता छँदैछ। नैतिक रूपमा उनीहरूलाई पनि यो कुरा सङ्कट हुन्छ। त्यही भएर अहिले ओरिजिनल जेन्जीहरूसँग पनि हामी प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरिरहेका छौँ।
दर्शकवृन्द, जेनजी आन्दोलनपछि परिवर्तित अवस्थालाई मध्यनजर गर्दै अन्य दलहरूले भने स्वीकारोक्ति जनाए जस्तो सङ्केत दर्शाएका छन्। तर एमाले भने यसरी उग्र रूपमा प्रस्तुत भइरहेको छ, सरकारले एमालेलाई नै निशाना बनाइरहेको छ, एमालेलाई नै कारवाही गर्न खोजिरहेको छ भन्ने खालका अभिव्यक्ति अध्यक्षबाट आउँछन्। यता कार्यकर्ता अर्का नेताहरूको तहबाट ओली कुटी हुन्थ्यो, राम कुटीसँग ओली कुटी दाँच्छन् र सँगै ओली कुटी बनाइदिने अति रञ्जनामा यति प्रखर रूपमा नेकपा एमाले लागिरहेको छ। लोक लज्जा छर्लङ्ग देखिएको छ। तर पनि एमाले विवेक पुर्याउने र आत्मालोचना गर्ने वातावरण सिर्जना गर्ने बाटोमा भन्दा अराजकता र देशलाई भँडखालोमा हाल्ने प्रयत्न गरिरहेको छ। कतिबेला प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि अदालत जाने भन्छ त कतिबेला सरकारकै हुर्मत लिने हिसाबले प्रस्तुत भइरहेको छ। दर्शकवृन्द, आजका लागि यिनै विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेको बिट मार्ने बेला भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।